बाझगह्रा 9 क मा यति बेलादेखि त्यहाँका नागरिक बसिआएको सही साँचो हो भन्दा मुद्दा लाग्छ भने लागोस् न, हामीलाई लाग्छ भने लाग्यो, त्यो त बेरौँ न। नगर प्रमुखज्यूको आँखाले देखेकै हो, नेत्रजीले त्यहीँ हिँडेकै हो। यो कुरा यो बेहोरा हामीले जानकारी गरिदिँदा के बिग्रिन्छ? कार्यपालिकाले सर्वोच्च जग्गादार क्षेत्र बाहेकका जग्गाको हकमा हामीले बुझिआएको, जानिआएको, अब कानुनले के के भन्छ थाहा छैन, व्यवहारिक देखिआएको सबै कुरालाई मनन गर्दै त्यहाँको सम्पूर्ण जनतालाई न्याय दिने काम हामीले गरौँ। यो कार्यपालिकाले गर्नुपर्छ। यो माग सायद मलाई लाग्छ नगर प्रमुखज्यूले पनि यो कुरालाई अब कार्यपालिकामा अनुमोदन गराएरै लैजानुहुन्छ भने पूर्ण विश्वास म व्यक्त गर्न चाहन्छु। यो कानुनी राय, कानुनी सल्लाहकारको रायको कुरा, कानुनी रायको कुरा एउटा पाटो छ, उहाँहरूले कुन ढङ्गले गर्नुभयो, तर हामी कानुन एउटा पाटो भयो। तपाईँले अघि भनेको थियो मुद्दा कसरी लागेको छ भन्ने कुरा हो क्या, मुद्दा कहाँ लागेको छ अनि जोडिदिएर तल चाहिँ नि सबै चाहिँ नि हिसाब गरेर चाहिँ मान्छेको चाहिँ मान्छेलाई दुःख दिने काम गर्नु हुँदैन। अझ उता देवीथानतिरको कुराहरू पनि आइरहेछ, त्यति मात्र होइन देवीथानतिरको कुराहरू पनि आइरहेछ नि त, उता 4 नम्बरको उता त्यो साइडको कुराहरू पनि आइरहेछ। त्यसले गर्दाखेरि यो समस्याको समाधान गर्ने, यो समस्याको व्यवस्थापन गर्ने, कुन कुन ठाउँमा के के गर्नुपर्छ नगर कार्यपालिकाले गर्ने, नगरपालिकाले गर्ने गरी अगाडि बढ्नका निम्ति त्यो ढङ्गको निर्णय गर्नका निम्ति नगर प्रमुखज्यूलाई म जोरदार अनुरोध गर्छु। यो समस्या धरानको साझा समस्या हो, यो व्यक्तिगत समस्या होइन, संस्थागत समस्या हो। यो समस्याले सबैलाई छोएको छ। सबै वडाध्यक्षज्यूहरूको कार्यकक्षमा पनि साथीहरू पुग्नु भएको छ। हामीसँग पनि बारम्बार छलफल सम्बन्धित क्षेत्रका साथीहरूले राख्नुभएको छ र छलफल गर्नुभएको छ। तर छलफल गर्ने र परिणाम ननिक्लिने, त्यहाँका जनताले समस्यालाई जीविका त्यो भोगिराख्नुपर्ने अवस्था जो सिर्जना भएको छ त्यो दुःखद कुरो हो। त्यसैले गर्दाखेरि अब हामीले एउटा हिम्मत गर्नुपर्छ, धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले यो टिम नेतृत्व टिमले गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु नगर प्रमुखज्यूकोमा, किनभने यसको नेतृत्व तपाईँ नै हो, कार्यपालिकाको प्रमुख तपाईँ नै हो। अब हामी कार्यपालिकाको सदस्यको हैसियतबाट म के भन्न चाहन्छु भन्दाखेरि त्यो सर्वोच्च जलधार क्षेत्र किटान गरेर जो 345 बिघा जग्गाको कुरा चाहिँ नि
345 बिघा 4 कट्ठा 13।
4 कट्ठा 3 समथिङ यति जग्गाको कुरा फाइनल भएको कुरा बाहेकका जग्गाहरू अब यहाँ धरानमा चाहिँ मुद्दा लाउने चलन छ, तपाईँलाई पनि त थाहा छ नगर प्रमुखज्यू, मुद्दा लाग्छ नभएका लागेछ भनेर साथीहरूलाई न्याय दिने काम चाहिँ न्याय के अरे कार्यपालिकाले गर्नुपर्छ हामीले जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ आफूलाई पनि थुप्रै मुद्दाहरू भोगिराख्नु भएको छ, कहिले काहीँ ओरन्ठीवालाहरू मुद्दा लगाइदिएछ, नभएका मुद्दा लगाइदिए, नभएका जोडिदिए होइन। अब बाँकी उहाँले बाझगह्रा 9 क र चाहिँ नि लगायत घ र ख ङको कुराहरू आइरहेछ। यो कुरामा चाहिँ नि हाम्रो नगर कार्यपालिकाले त्यहाँका स्थानीय जो 300 मतलब 3500 घरधुरी भन्नु चाहिँ त्योभन्दा बढ्तै होला जस्तो लाग्छ मलाई चाहिँ। यता 20 400 जम्मा गर्दाखेरि धरान 13को त आधाै जनसङ्ख्याकै कुरा करिब करिब त्यहाँनिर पर्न आउँछ। त्यसले गर्दाखेरि यो कुरालाई मध्यनजर राखेर नगर कार्यपालिकाले सर्वोच्च।